ल अहिले चाहिँ म भद्रपुर 2 मा अवस्थित यो किचकबधमा छु र विशेष गरी यो ठाउँ चाहिँ एउटा ऐतिहासिक ठाउँ हो र मलाई लाग्छ यो ठाउँ चाहिँ आजभन्दा लगभग 22 वर्ष अगाडि, समथिङ 20देखि 22 वर्ष अगाडि चाहिँ मलाई यो ठाउँको बारेमा थाहा छ। जतिखेर म चन्द्रभानुमा चाहिँ क्लास 9मा पढ्थेँ त्यतिखेर चाहिँ लगभग यो ठाउँहरू चाहिँ के छ भने जस्तोले त्यतिखेर चाहिँ पहिलोचोटि चाहिँ यो ठाउँमा चाहिँ इँटा भेटेको भनेर सुनेको थिएँ मैले। तर त्यतिखेर चाहिँ हामी चाहिँ क्लास टिचरहरूसँगै त्यतिखेर आएका थियौँ र पहिलोचोटि यहाँ हामी यो इँटाहरू चाहिँ देख्न मौका पाइएको थियो। तर त्यो टाइममा चाहिँ यस्तो इँटाहरू थिएन, विशेष गरी एउटा डाँडामा चाहिँ एक दुईवटा इँटाहरू थिए। अनि त्यतिखेर हामी हेर्न आएको थियौँ, त्यतिखेर भर्खर चाहिँ उत्खनन गरिएको थियो होइन। मलाई लाग्छ यो इँटाहरू चाहिँ समथिङ यहाँ चाहिँ मलाई लाग्छ यो डाँडामा चाहिँ निकै ठुलो दरबार छ जस्तो लाग्छ होइन। विशेष गरी यो चाहिँ र यो इँटाहरू हेर्दाखेरि र म विशेष गरी म धेरै ठाउँ, म धेरैचोटि लुम्बिनीमा भिजिट गर्न गएको छु। त्यहाँ ठाउँमा पनि मैले धेरै ठाउँहरू हेरेँ र यो इँटाको टेक्नोलोजी अलिकति यहाँ देखाउनु ल, यो जस्तो इँटाको आकार र त्यो लुम्बिनी ठाउँमा जहाँ गौतम बुद्ध जन्मेको थिए त्यो ठाउँमा पनि के छ भने इँटाहरू चाहिँ यस्तै फाटमा देखेको थिएँ मैले। त्यसले गर्दाखेरि चाहिँ मैले के बुझेँ भन्दाखेरि चाहिँ आजभन्दा 2000 वर्ष, 2500 वर्ष अगाडि चाहिँ होइन त्यो अवस्थाको टेक्नोलोजी पनि एकदम स्ट्रङ थियो जस्तो लाग्छ र त्यो टेक्नोलोजी र यो टेक्नोलोजी मलाई लाग्छ एउटै थियो जस्तो लाग्छ। किनभने यो ठाउँ पनि पक्कै ठुलो एउटा दरबार नै थियो मलाई लाग्छ, जहाँसम्म मलाई लाग्छ यो पनि अहिलेको होइन, समथिङ 2000-2200 अथवा लगभग लाग्छ मलाई 2500 3000 समथिङको यो टाइमभित्रको एउटा दरबार थियो जस्तो लाग्छ होइन। त्यसले गर्दा मलाई चाहिँ एउटा के कुरो दुःख लागिरहेछ भने चाहिँ अहिले अवस्थामा चाहिँ विशेष गरी यो ठाउँमा चाहिँ अब यत्रो वर्ष भइसक्यो, लगभग समथिङ मलाई थाहा भएसम्म चाहिँ 20 वर्ष समथिङ भइसक्यो होइन, 20-22 वर्ष समथिङ भइसक्यो। तर पनि यो ठाउँमा चाहिँ कुन अवधिभित्र कति हजार वर्ष अगाडि चाहिँ यो ठाउँहरू, यो ठाउँमा जस्तो दरबारहरू थिए, अझै नै राम्रो उत्खनन भएको छैन, यसको अध्ययनहरू गरिएको छैन। सायद यो विदेशीहरूको हातमा भएको भए त सायद यो अध्ययन भइसक्थ्यो होला। म त कति हजार वर्ष अगाडि यो बनेको थियो या होइन कुन शासकको टाइममा चाहिँ दरबारहरू बनेको थियो भनेर यो सबै कुरो भइसक्थ्यो होला। तर अहिलेसम्म चाहिँ मलाई चाहिँ दुःख लागेको कुरो के छ भने नेपाल सरकारले चाहिँ अहिलेसम्म चाहिँ यो ठाउँलाई चाहिँ अहिलेसम्म कुनै पनि ठोस प्रमाण चाहिँ एउटा दिएको छैन कि यो कुन शासकले चाहिँ यो बनाएको थियो वास्तवमा होइन, कति हजार वर्ष अगाडि यो बनेको थियो भन्ने कुरो चाहिँ नभएको हुनाले चाहिँ मलाई चाहिँ विशेष गरी चाहिँ यसमा दुःख लागेको छ। बरु यो ठाउँ बनाउनुभन्दा अगाडि चाहिँ बरु यहाँ मन्दिरहरू बनाएको छ, मन्दिरहरूमा चाहिँ बढी के अरे बनाउनुमा जोड दिइरहेको छ। बरु त्योभन्दा पनि बढी के छ भन्दाखेरि हामीले चाहिँ यो कति हजार वर्ष अगाडिको यो कुरो हो होइन, यो स्थानलाई चाहिँ हामीले चाहिँ सकभर चाहिँ छिटो हामीले चाहिँ प्रकाशमा ल्याउन सक्नु पऱ्यो, यसलाई चाहिँ प्रमाणमा ल्याउन सक्नु पऱ्यो भन्ने कुरो मलाई लाग्छ। र यति भन्दै म यो कुराहरू चाहिँ म देखाउने चाहिँ सबैलाई फ्रेममा देखाइदिनु होला होइन। यो टेक्नोलोजी र मैले यो जुन गौतम बुद्ध जन्मेको ठाउँ जुन लुम्बिनी भ्रमण गर्ने क्रममा चाहिँ इँटाको त्यहाँको इँटाको टेक्नोलोजी र यहाँको इँटाकोहरू चाहिँ बनावटहरू चाहिँ मलाई एउटै लागेको छ मलाई। किनभने त्यसले गर्दाखेरि म के भन्छु भने योभन्दा आजभन्दा 2000-3000 वर्ष अगाडिको यो सायद यो के अरे यो भवनहरू हुनुपर्छ यहाँभित्र होइन। त्यसले गर्दाखेरि चाहिँ सकभर चाहिँ मलाई लाग्छ नेपाल सरकारले पनि सकभर स्थानीय सरकार प्लस अन्य ठुल्ठुला भनौँ न होइन निकायहरूले चाहिँ यो ठाउँ चाहिँ कति हजार वर्ष अगाडि बनेको थियो अथवा यो ठाउँमा चाहिँ कति हजार वर्ष अगाडि चाहिँ एउटा भवन थियो, दरबार थियो, त्यो चाहिँ छिटोभन्दा छिटो चाहिँ एउटा प्रकाशमा ल्याउनु पऱ्यो, एउटा चाहिँ निचोडमा ल्याउनु पऱ्यो भन्ने कुरो मैले चाहिँ आशा गरेको छु। सकभर चाहिँ अरूभन्दा पनि यसमा चाहिँ सबैभन्दा अगाडि चाहिँ भद्रपुर नगरपालिकाले चाहिँ ध्यान दिनुपर्ने चाहिँ भद्रपुर नगरपालिका 2 भित्र पर्दो रहेछ। सकभर स्थानीय सरकार प्लस यो केन्द्रीय सरकारले पनि यसमा चाहिँ ध्यान जाओस्, जतिसक्दो चाँडोभन्दा चाँडो यो ठाउँलाई उत्खनन गरेर चाहिँ आम जनतालाई चाहिँ प्रकाशमा ल्याउनु पऱ्यो होइन। जसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ अब इन्टरनल टुरिस्टहरू पनि आउन सक्छ र विदेशीहरू पनि, विदेशी पर्यटकहरू पनि यहाँ भित्रिन सक्छ। त्यसले गर्दाखेरि चाहिँ हामी सम्पूर्णलाई चाहिँ यो के भन्छ एउटा ऐतिहासिक स्थल पनि हो, यसलाई चिनाउनु पर्ने हुन्छ राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ।